गुड आफ्टरनुन सबैजनालाई नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अलिकति रुगा खोकी त लागिरहेछ, तर पनि ठिकै, अलि अलि बिसोक भएछ, सो ठिकै छु भनौँ। अनि अहिले चाहिँ म काम जाँदैछु। बाटोबाट भ्लग्सहरू गरेँ मैले। अब चाहिँ मेरो काम यहीँनिर नजिकै हो। म चाहिँ सानो भ्लग बनाउनु मन लाग्यो। अब मेरो यो चाहिँ लास्ट भिडियो हो मेरो काममा होइन। मेरो आजबाट छुट्टी, नेपाल जाने। सो आज चाहिँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउने नै छौँ। अझ गाडी लडेरै आयो अहिले चाहिँ। यहाँनिर कति धेरै क्रसमा गाडी आएर यहाँ रोक्यौँ। अब चाहिँ यहाँबाट नजिकै हो मेरो काम। त्यहाँ माथि फेरि पुल, यहाँ छ हाम्रो लुगा। अब म उपरबाट चेन्ज गर्ने हो। स्मल हुन्छ मलाई, म चेन्ज गर्ने भएँ। ल अनुहार कस्तो भयो भने यो चाहिँ हाम्रो चेन्ज गर्ने ठाउँ। यो चाहिँ हाम्रो प्रेप दिदी।
औ
अब मेरो लास्ट हो।
हेलो बहिनी।
हेलो,
भन न त, अनि अलिक उयो गर्छौँ। त्यो त फ्लाइट क्यान्सल गर।
ल स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई।
ओके, thank you बहिनी। अनि कहाँ जाँदैछौ तिमी?
दिदी म नेपाल जाँदैछु।
किन
त्यस्तो नभन्नु न, किन किन नजानु।
इन्टरभ्यू लिनु परेन त?
हेर्नु न दिदीले, दिदीहरूले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ।
के कारणले तिमी नेपाल जाँदैछौ? ल हामी के अरे राम्रोसँग नेपाल जाउँ अनि हामी खुसीको खबर सुन्न चाहन्छौँ।
ओके दिदी, thank you. ओके.
अनि हाम्रो के भन्छ हुनेवाला ज्वाइँ साहबलाई पनि हाम्रो बहिनीलाई धेरै खुसी राख्नु होला।
अबे लाज लाग्यो। धन्यवाद दिदी। दिदीहरू चाहिँ प्रेपको हुनुहुन्छ है। अब म चाहिँ किचन लाइनमा जान्छु।
क्याची पाइला ल।
ओके दिदी, सी you.
Okay.
यता चाहिँ डिस्कसन। अब मेरो लाइन चाहिँ यता ल, डानाको भाइ हो भने मेरो यो लास्ट हो नि त, त्यही भएर मैले भिडियो पनि टिकेँ। ल फेरि भनिदिनु भनिदियो।
के के गर्दो रहेछ हेर्छु।
आज सबैभन्दा बेसी माया म सुरुतालाई गर्छु है।
हाम्रो पार्वती दिदी रुदिनँ हौ, म रुदिनँ।
नरुवाई।
बिमला दी हाई, मेरो लास्ट काम हो, त्यही भएर भिडियो बनाएको ल, नरिसाउनु। दिदी चाहिँ लमजुङको हो, ओखारीको है। मेरो भिडियोमा बल्ल फर्स्ट टाइम। लीला दी हाई, मलाई छुट्टी त दिएन, त्यही भएर। यो चाहिँ पिज्जा सलाद हो, ग्रिल बोइलर पवन सर। यो फ्राई सेक्सन र यो चाहिँ मेरो सेक्सन। मुनादीले पास्ता बनाउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो पास्ता भरे म बनाउन चाहन्छु। भाइ नयाँ भाइ हो मेरो स्टुडेन्ट हो।
काम नगर है। आयो है गाइजहरूको आउने हेर या।
म यहाँ नयाँ बनाउँछु ल।
ल।
त्यो चाहिँ महिला हो।
सबै यस्तो बनाइदियो।
सब पोलेको छ ल सब।
पुरा आयो तपाईँहरू। त्यता पनि देखाउनु न तपाईँहरूको।
205।
यतातिर।
हल्का बिजी छ भएको अवस्था।
तारादी, तारादी।
एडिट गर्छ नि यसले। मेरो केटो जाँदैछ अर्को महिना।
म त याद आउँदै आउनु होला है।
आइहाल्छ नि यार, आऊ भनेको यहीँ काममा आउनुपर्छ है यहीँ। कस्तो याद नगर्ने हो र?
के गर्नु के
याद त गरिहाल्छु नि यार। के गर्नु अब, मेरो अर्डर आयो, स्टप गरिदिउँ। ल ल ल
पारादी जानुभयो।
अँ ल, यहाँ ब्लगरको भिडियो बनाइदिँदैछु हो। डन्ठा खान्छ अरे। फिनिस। ल
म चाहिँ ब्रेकफास्टको माथि जान्छु भनेर गएन माथि। भाइ माथि जान्छु भन्ने थियो त बाहिर। खायो ए। यहाँ अब हामी भात खाँदैछौँ। ए खाएर सुतिरहेछ। यहाँको यस्तो घिनलाग्दो खानेकुरा। मेरो संसार। ग्लोभ्स लाएर ड्याम्की ड्याम दिने अब भात। बफेलो सस हो क्या यसमा टक्क डुबाएर खाने मिठो हुन्छ। तपाईँ टेन्डर खाने? के खानुभयो?
अघि त्यो पकाएर ल्याएको त्यो पनि खायो मैले।
अँ मिठो
यो
हिजोको नुडल नखाने जस्तो भयो। French fry. बनामै बनाम बडा मर्जिलो फ्राई बन्दैछ। ल है भरे भरे हाम्रो पास्ता रातो पहेँलो भयो। यता सटेको त झन् के हो यो पारा, रातो पहेँलो निलो
हरियो पनि छ।
हरियो पनि छ।
धेरै बोल्न थोरै भयो है।
हालिसक्यो।
अब एउटा दिदी तिनवटा बनायो होइन।
यहाँ मस्त बिजी भइरहेको छ है, अर्डर पुरा फुल भइरहेको छ। हाम्रो केटीहरूले पकाएको पकाइ यहाँ त पकाएको पकाएको है, ऊ रातै आइसक्यो।
ल है, ल रातो
ल ए राम्रो छ, बिजी भएर मान्छे खान्छ छैन हो।
अन्त बिजीमा नि यस्तो नाच्दै।
ल तेरो पाला अब यो न म चाहिँ अर्डर बनाउनु पर्दैन। ल यहाँ यस्तो भइरहेको छन्।
दादा तपाईँको मोबाइल यहाँ राख्नुपर्छ, यहाँ राख्नुपर्छ।